किन आवाज सानो आयो?
अब आउँछ।
हेलो।
हजुर हजुर गुरु।
आवाज सानो आएको छ नि।
राम्रै आयो गुरु।
हजुर?
गुरुको त राम्रो आवाज आएको छ।
आवाज राम्रो।
राम्रो छ?
तपाईँको राम्रो आयो। तपाईँले सुरु गर्नुहोस् गुरु।
ल, अथ रुद्रे तृतीयोऽध्यायः। हरिः ॐ। आसु शीशानो वृखभो न भीमो गना गणः क्षोवाणश्चरे खाणीनाम संक्रन्दनो निमिख एकवीरः शतगुंसेना अजयत शाकमिन्द्रः संक्रन्दनेनानिमिखेण जिष्णुना जुदकारेण दुश्चवनेन जिष्णुना तदिन्द्रेण जयत तत्सहधं ज्योदो नर ईखो हसतेन वृष्णा स इखो हसतैः सानिखङ्गे वीर्वासी सगुं स्रष्टा स युध इन्द्रो गणेन सगुं सृष्टा जित सोम पापाहु शरद्युग्रधन्वा प्रतिहिता वीरसता बृहस्पते परिदीया रथेन रक्षो आमित्रा अपबाधमानः प्रभञ्जन्त सेनाः प्रम्रेणो ज्योधा जयन्नस्माकमे द्यवितारथानाम बलविन्यायस्था वीराः प्रवीराः सहस्वान्वाजी सहमान उग्रः अभिवीरो अभिसत्वा सहोजा चैत्रमिन्द्ररथमातिष्ठ गोवित्ता गोत्रविदं गोविदं वज्रबाहुं जयन्तमज्मं प्रमृडन्तमोजसा इमगो सजाता अनुवीरयद्वमिन्द्रगो सखायो अनुसगुरवध्वं मा अविगोत्राणि सहसा गाहमानो दयो वीरः शतमन्युरिन्द्रः।
दुश्च्यवनः पृतनाखाड युध्योऽस्माकगुंसेना अवतु प्रयुत्सु। इन्द्र आसान्नेता बृहस्पतिर्दक्षिणाजन्यः। पुर एतु सोमः। देवसेना नाम विभञ्जति नाञ्जयन्ति नां मरुतो जन्त्वग्रं मा। इन्द्रस्य वृष्णौ वरुणस्य रान्य आदित्यानां मरुता गोसर्द उग्रं मा। महामनसां भुवनच्यवानाङ्गोको देवानां जयता मुदस्थात्त। उद्धर्रेखयमगबन्ना जुधान्युत सत्त्वनां मामकानां मनागोषे। उद्वृत्रहन्वाजिनां वाजिनान्युद्रथानां जयतां जन्तु घोखाः। अस्माकमिन्द्रः संवृते खुध्वजे खस्माकं जायिख वसता जयन्तो। अस्माकं वीरा उत्तरे भवन्त्वस्मा उदेवा अवता हवेकु। अमीघां चित्तं प्रतिलोभयन्ति गृहाणाङ्गा न पे परेहि। अविप्रेहि निर्दहरितसु शोकैरन्धेन मित्रास्तमसा सचन्ताम्। अवसृष्टा परापतशरभे ब्रह्मा सगुं सीते। गच्छामित्रान् प्रपद्यस्व मामीखां कञ्चनोच्छिखा। प्रेता जयता नर इन्द्रो वः शर्म जच्छतु। उग्रावः सन्तु बाहवो नादृक्ष्या यथा सथा। असौ ज्यासेना मरुतः परेखामभेति न ओजसा स्पर्धमाना। ताङ्गोहततमसा पप्रतेन यथामि अन्यो अन्यन् न जानन्न।
यत्र बाणाः सम्पतन्ति कुमारा शिखा इव। तन्न इन्द्रो बृहस्पतिरदितिः शर्म जच्छतु विश्वाहा शर्म जच्छतु। उग्रमर्माणि ते ब्रह्मणाच्छादयामि सोमसत्वा राजामृतेनानुवसतां माम्। उरोर्बरीयो वरुणस्ते क्रीडोतु जयन्तं त्वानुदेवा मदन्तु। इति रुद्रे श्रीरुद्रे तृतीयोऽध्यायः। अथ रुद्रे चतुर्थोऽध्यायः। हरिः ॐ। विभ्राट् बृहत् पिबतु सोम्यं मद्वायुर्ददत्यस्न्यपता भविरुतं मा वातजूतो ज्यो अविरक्षतित्मना प्रजाः। उपोखपुरोधा विराजते। उदोत्यं जातवेदसं देवं वहन्ति केतवः। दृशे विश्वाय सूर्यं जेना पावकचक्षसा भूरण्यन्तं जना अनु। त्वं वरुण पश्यसि। दैव्यावध्वर्यु आगतगुरथेन सूर्यत्वचा। मध्वा जज्ञगो समञ्जाथे। तं प्रत्नथा जम्बेनश्चित्रं देवानां तं प्रत्नथा पूर्वधा विश्वथे मथा ज्येष्ठतातिं बर्हि खदगुं स्वर्विदं मा प्रतीचीनं वृजनं दोहसे दुनिमासुन् जयन्तमनुयासु वर्धसे। अयं वेनश्चोदयत्पृश्निगर्भा ज्योतिर्जरायुरजसो विमाने। इममपागुंसङ्गमै सूर्यस्य शिशुन्न विप्रा मतिभिरिहन्ति चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः। आपराद्या वा पृथिवी अन्तरिक्षगो सूर्य आत्मा जगतस्थुखश्च आन ईडाभिर्विदधे सोषसति विश्वानरः सविता देव एतु। अपि जथा जुवानो मत्सथानो विश्वं जगदभिपित्वे मनीखा। जदाद्यत कच्च वृत्रहन्नो दगा अविसूर्य सर्वं तदिन्द्रते वसे। तारणे विश्वदर्शतो ज्योतिष्कृतसि सूर्य विश्वमा भासिरोचनम्। तत्सूर्यस्य देवत्वं तन्महि त्वं मदीया कर्तोर्विततगो संजवार। जदेद युक्तहरितः सदसथादाद्रात्रिवासस्तनुते सीमस्मै। तन्मित्रस्य वरुणस्याभिचक्षे सूर्यो रूपं कृणुते द्यौरूपसुथे। अनन्तमन्यद्रुषदस्य पाजः कृष्णमन्यद्धरितः संभरन्ति। बण्महा असि सूर्यबडा बडादित्य महा असि मासते सतो महिमापनसते दादेव महा असि। बटसूर्यस्रवसा महा असि सतरा देव महा असि। मनः देवा नाम सूर्यः पुरोहितो विभुज्योतिरदाभ्यं सायन्त इव सूर्यं विश्वेदिन्द्रस्य वक्षत। वसूनि जाते जनमान ओजसा प्रतिभागन् नदीधिम। अदिया देवा उदिता सूर्यस्य निरग्गुंहसः। पिप्रीता निरपद्यात नो मित्रो वरुणो मामहन्तामदितिः सिन्धुः पृथिवी उत द्यौः। आकृष्णेन रजसा वर्तमानो निवे शयन्नमृतं मर्त्यं च। हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्। इति रुद्रे चतुर्थोऽध्यायः। ल, यसमा मैले यहाँहरूले केही नबुझेको कुरा केही छ भने अलिकति यसो सोधौँ।
गुरु।
हजुर।
हजुरले यो यो देव, यो पेज नम्बर 98 को लास्टमा यो देव महा अनि 2 लेखेछ नि, अनि 80 लेखेछ नि, अंशी, अनि म दुई भन्दा हजुरले यो दुई भन्दा अलि भोइस अलि अघि गर्नुभएको सर, म त्यो के को लागि सर, म नबुझेर कि सर?
हजुर, भन्नु त। यो चाहिँ अलिकति बढी चाहिँ नागेश्वरमा अलि लर्काएर भन्नुपर्ने, यसलाई चाहिँ अलिक बढी दीर्घ भनिन्छ, दुईचोटि दीर्घ, अर्को काहीँ काहीँ चाहिँ 3 पनि लेखेको हुन्छ, 3 भने चाहिँ अलिक बढी, जस्तै बन्मह असि सूर्य भयो होइन?
हजुर हजुर।
यसरी हुन्छ।
ए हस्।
मेरो छुटो गुरु, एकपल्ट फेरि दोहोऱ्याउनु मिल्छ?
अलि सानो आयो यो आवाज, अलि सानो आइरहेछ।
अनि ठिक छ हजुर, ठिक।
दोहोऱ्याउनु मिल्छ, दोहोऱ्याउनु मिल्छ गुरु, मेरो छुट्यो क्या।
अब यो हामी यो भिडियोमा हेरौँला गुरु, यो भोलि हजुरले भिडियोमा पठाउँछु।
भयो भयो भयो।
यो रेकर्ड मात्रै गरेको हो। यो रुद्रीको दोस्रो, तेस्रो र चौथो अध्याय पाठ गरेको ढकाल गुरु।
त्यही पाठ त सुन्नु पर्ने थियो, त्यही पाठ त सुन्नु पर्ने थियो, मलाई नै छुटाइदिनु भयो।
मैले केही अब
कसरी?
भोलि तपाईँको आउँछ।
हजुर।
किन मेरो लागि किन यस्तो गर्नुहुन्छ? मैले त्यो कुरो बुझिनँ के।
तपाईँलाई आउँछ कि भोलि बिहान चाहिँ उसमा आउँछ कि युट्युबमा हेर्नु होला, यही सेम टु सेम यही आउँछ गुरु।
अब भने बेला सुन्नु नपाउने, छुटाइदिने, अनि त्यसपछि चाहिँ आउँछ भन्ने, पछाडि लिरिङ लिरिङ गर्ने, ल्याङ ल्याङ गर्ने।
हामी अगाडि बढौँ गुरु।
अब हामी अगाडि बढौँ।
बढौँ बढौँ।
अब उहाँ चाहिँ कतिमा छुट्नु भएछ हाम्रो श्रीभक्त सर चाहिँ?
अझ उहाँ आउनु भएको छैन झन्, मैले रिक्वेस्ट गरेर बोलाएको छु झन्।
हजुर?
उहाँलाई रिक्वेस्ट गरेरै बोलाएको हो। ठिक छ, अहिले उहाँ सुरु तेस्रो चौथो दुई सबै पुरै छुट्नु भएको छ, 20 मिनट ढिला हुनुहुन्छ।
हजुर, अब हामी यहाँहरूले अब म यो रुद्राभिषेक विधिको बारेमा यहाँहरूलाई मैले बताउँछु होइन। रुद्राभिषेक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि जहिले पनि अब भगवान शिवजीलाई रुद्री गर्ने, रुद्रीको जलधारा लगाउने, पञ्चामृतबाट छुट्टा छुट्टै धारा लगाउनु पनि मिल्छ, त्यसको चाहिँ छुट्टा छुट्टै फल हुन्छ। जलधाराबाट अनि दुधको धाराबाट, दहीको धाराबाट, घिउको धाराबाट अनि महको धाराबाट र सखरको धाराबाट अथवा उखुको रसको धाराबाट पनि हामीले पञ्चामृत छुट्टा छुट्टैबाट पनि धारा लगाएर पनि रुद्राभिषेक गर्दछौँ। यसको छुट्टा छुट्टै फल हुने भएको हुनाले अब रुद्र पनि त्यस कारणले यसको छुट्टा छुट्टै फल बताइएको छ। रुद्र भन्ने बित्तिकै रुद्रलाई एकावृत्ति पाठ मात्रै सिधै पाठ गर्यो भने त्यो चाहिँ रुद्र हुन्छ भने, अनि 11 आवृत्ति पाठ गर्यो भने रुद्री हुन्छ, अनि 121 आवृत्ति पाठ गर्यो भने लघुरुद्री हुन्छ। 1331 आवृत्ति पाठ गर्यो भने महारुद्री हुन्छ। अनि त्यसपछि 1331 जनाले नै 11 आवृत्तिको दरले गर्दाखेरि 14,000 चान्चुन हुन्छ। त्यो चाहिँ महारुद्रीबाट अतिरुद्री हुन्छ। रुद्रीमा जहिले पनि हामीले अनिवार्य रूपमा चण्डी पाठ गर्नुपर्दछ। रुद्री मात्रै गर्नु हुँदैन, चण्डी पाठ पनि देवीको शक्तिलाई को पनि छोटकरी भए पनि पाठ गर्नुपर्छ अनिवार्य रूपमा। र रुद्राभिषेक यस्तो छ। अब हामीले रुद्राभिषेकमा पहिला करमपात्र निर्माण गर्दछौँ। करमपात्र निर्माणमा करमपात्रको निर्माणको मन्त्रहरू यहाँले हिजो पढिसक्नु भएको छ। करमपात्रमा जम्मा अग्नि, वायु र सूर्य तीनवटा देवता हुन्छन्। करमपात्रमा पवित्र हालिन्छ, चन्दन, जल, तिल, जौ, अक्षता, फुल राखेर करमपात्र निर्माण हुन्छ। र करमपात्रको जलले त्यो जहाँ रुद्री गर्ने हो त्यहाँ चाहिँ सेचन गरिसकेपछि त्यो जलले सेचन गरिसकेको ठाउँमा चाहिँ रङ्गवली रचना गर्नुपर्दछ भन्नाले रेखी हाल्नु पर्दछ। त्यो रेखी चाहिँ यहाँहरूको 8 कक्षाको कर्मकाण्ड किताबमा पूर्ण रूपमा त्यहाँ दिएको छ, त्यो कुरा हजुरहरूले हेर्नुहोला। र अब हामी यसैको सन्दर्भमा पहिला हामी अब चाहिँ नि मङ्गलाचरण भयो। रुद्री जुराउनु त यहाँलाई आइहाल्छ। पहिला मङ्गलाचरण गर्दछौँ। जुनसुकै कर्ममा पनि मङ्गलाचरणको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मङ्गलाचरण गर्नाले हाम्रा कर्महरू कुनै किसिमका चाहिँ विघ्न बाधा पर्दैनन् कर्ममा। त्यसकारणले मङ्गलाचरणको उत्तिकै महत्त्व हुन्छ। मङ्गलाचरण भन्ने बित्तिकै मङ्गलाचरण तीन किसिमको हुन्छ। आशीर्वादात्मक भनेको आशीर्वाद शैलीमा मङ्गलाचरण हुन्छ, अनि वस्तु निर्देशात्मक शैलीमा वस्तु निर्देशात्मक पनि हुन्छ, कुनै वस्तुलाई निर्देश गरेर बनाइएको मङ्गलाचरण पनि हुन्छ। र त्यसपछि आशीर्वादात्मक, वस्तु निर्देशात्मक र त्यसपछि नमस्कारात्मक, नमस्कार रूपी मङ्गलाचरण पनि हुन्छ। अब यो मङ्गलाचरण चाहिँ हामीले रुद्रीको लागि त मङ्गलाचरण भनेको चाहिँ यहाँ नमस्कारात्मक मङ्गलाचरण छ। जस्तै यहाँ श्रीमन मङ्गलमूर्तये नमः, श्री गणेशाय नमः, श्रीमन महागणाधिपतये नमः, ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम सर्वेभ्यो देवेभ्यो नमः, ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूमकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। यस्ता सबै विघ्न विनाश गर्ने यस्ता प्रकारका भगवान गणेशलाई, सर्व विघ्नलाई पनि नाश गर्ने यस्ता भगवान गणेशलाई हाम्रो नमस्कार छ भनेर भगवान गणेशजीलाई नमस्कार गरियो। त्यसै कारणले मैले भने नमस्कारात्मक मङ्गलाचरण यस्तो भइरहेको छ। यो मङ्गलाचरण यहाँले बुझ्नुभयो होइन मङ्गलाचरण? अब एक नम्बर। अब दुई नम्बरमा मङ्गलाचरण गरिसकेपछि आचमन गर्नुपर्दछ। आचमन भन्ने बित्तिकै यहाँले के बुझ्नुपर्छ भने वैदिक आचमन र पौराणिक आचमन हुन्छ। ऋग्वेदाय स्वाहा, यजुर्वेदाय स्वाहा, सामवेदाय स्वाहा भनेर आचमन गरिन्छ र अथर्ववेदाय नमः भनेर हात धुनुपर्छ। त्यो चाहिँ अब वैदिक आचमन भयो भने अर्को चाहिँ नि अब अर्को चाहिँ आचमन के छ? पौराणिक आचमन छ। पौराणिक आचमनपट्टि अब पौराणिक आचमनमा पनि माधवाय नमः स्वाहा, केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा भनेर आचमन गरिसकेपछि गोविन्दाय नमः स्वाहा भनेर हात धुनु पर्दछ। यो अब आचमनको कुरा यहाँहरूले जानिहाल्नुभयो। अब प्राणायाम, अब 3 नम्बरमा प्राणायाम आयो। प्राणायाममा चाहिँ अब देब्रे नाक ताने थुनेर दाहिने नाकबाट सास तान्ने र त्यसपछि ओम भू ओम भुव ओम स्व इत्यादि प्रकारबाट यो सास तानेर मन्त्रहरू जप्दै सास तान्ने र त्यसपछि दुईटै नाक थुनेर चाहिँ पूर्ण रूपमा मन्त्र जप्ने र देब्रे नाकबाट चाहिँ सास छोडिदिने र त्यस फेरि चाहिँ नि देब्रे नाकबाट तानेर दाहिने नाकबाट छोड्ने, देब्रे नाकबाट फेरि दाहिने अनि दाहिने नाकबाट तानेर देब्रे नाकबाट छोड्ने, यस्तो प्रकारको। अब रेज पूरक भनेको तान्नु, सास तान्नुलाई पूरक भनिन्छ भने अनि सासलाई रोक्नुलाई कुम्भक भनिन्छ, रासलाई अनि सासलाई छोड्नुलाई चाहिँ रेचक भनिन्छ। त्यसकारणले अब यो प्राणायामको अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। अब हाम्रो शरीर दुई किसिमबाट चाहिँ शुद्ध हुन्छ। एउटा नुहाएर शुद्ध हुन्छ। नुहाएर शुद्ध हुने शरीर भनेको बाहिरी नुहाएर बाह्य शुद्ध हुन्छ भने अब प्राणायाम गर्नाले भित्री आभ्यन्तर शुद्धि हुन्छ। त्यसकारणले हाम्रो शरीर एउटा परमार्थ स्वरूप, एउटा चाहिँ परमार्थको स्वरूप छ। यस शरीरमा परमार्थ रूपी शरीर अर्को छ, यसमा त्यो चाहिँ अदृश्य छ, त्यो चाहिँ भित्र छ र एउटा व्यावहारिक शरीर चाहिँ बाहिर छ। त्यसकारणले अब व्यावहारिक शरीर शुद्धि हुने भनेको चाहिँ अब नुहाएर स्नान गरेर सफी सफा बसेर हो भने अब पारमार्थिक शरीर शुद्धि हुने भनेको चाहिँ भित्री शरीर शुद्धि हुने भनेको भित्र हाम्रो अन्तर्हृदय शुद्ध हुने भनेको चाहिँ प्राणायाम गरेर नै शुद्ध हुन्छ। प्राणायामबाट नै अब स्नान गरेको जत्तिकै हुन्छ। त्यसकारणले भित्री चाहिँ स्नान गर्नु भनेको चाहिँ प्राणायाम गर्नु हो। त्यसकारणले हामी जहिले पनि प्राणायाम गर्नुपर्दछ। प्राणायामको यस्तो महत्त्व रहेको छ। अब त्यसै गरेर प्राणायाम गरिसकेपछि अब हामीले चाहिँ नि कहाँ पुग्यौँ भनेदेखि अब देवान नवेद, देवताहरूलाई नमस्कार गर्नुपर्दछ। देवताहरूमा चाहिँ नि अब देवी देवताहरूलाई चाहिँ नमस्कार गर्नुपर्दछ। देवी देवताहरूलाई नमस्कार गरिसकेपछि अब जस्तै ईश्वराय नमः, अनि त्यसपछि देवताहरूको नमस्कार गरिसकेपछि अनि दीप प्रज्वालन, दियो बाल्नु पर्दछ, दियो बाल्नु पर्दछ। दियो बालिसकेपछि अनि अर्को चाहिँ नि अब यो दियो बाल्दाखेरि पनि छुट्टै मन्त्र हुन्छ, जस्तै स्थिरो भव वीरभङ्ग आसुर भव व्राजर्पण प्रथुर भव सुखदस्तमग्नि पुरिख वाहन स्थिरो भव वीरभङ्ग आशीर्भव व्राजर्वण पृथुर्भव सुखदस्तमग्ने पुरीख वाहन भनेर दियो बाल्नु पर्दछ। प्रायश्चित गोदानम, अब प्रायश्चित गोदान आयो। दियो बालिसकेपछि प्रायश्चित गोदान आयो। प्रायश्चित गोदान चाहिँ यहाँलाई मैले लेखाइदिएको थिएँ, यसको चाहिँ छुट्टै एउटा सङ्कल्प लेखेर पठाउँला, अथवा चाहिँ नि अस्ति यहाँले अब स्कुलमा क्याम्पसमा लेख्नु भयो भए त्यो भन्नु होला, अहिले पछि म भनौँला। प्रायश्चित गोदान गर्नुपर्दछ। प्रायश्चित गोदान भनेको चाहिँ अब शरीरका अब मनले वचनले कर्मले गरिएका इन्द्रले गरेका जति किसिमका पापहरू पनि त्यो नाश भएर म यो कर्मका लागि, यो रुद्राभिषेक कर्मका लागि म सक्षम छु भनेर भन्नका लागि अनि यो प्रायश्चित गोदान गर्नुपर्दछ। त्यसकारणले अब हामीले प्रायश्चित गोदान गऱ्यौँ। प्रायश्चित गोदान गरिसकेपछि त्यसको जलले देव शान्ति पढेर शान्ति गरिदिनुपर्दछ कर्तालाई। र त्यसपछि अब म यो कर्म गर्दछु भनेर प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। यो 7 नम्बरमा प्रतिज्ञा सङ्कल्प छ। ल म यसरी 11 आवृत्ति एकजना ब्राह्मणद्वारा 11 आवृत्ति रुद्री पाठ गराउँछु। अनि त्यसै गरेर अनि त्यसपछि गएर यसरी चण्डी पाठ गराउँछु भन्ने यो चाहिँ एउटा प्रतिज्ञा सङ्कल्प हुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ आयो 8 नम्बरमा ब्राह्मण वरण गरिन्छ। 8 नम्बरमा ब्राह्मण वरण गरिन्छ। ब्राह्मण वरणमा सम्पूर्ण अब धोती, गन्जी, टोपी, छाता, जुत्ता, औँठी, पञ्चपात्र, आचमनी इत्यादि सबै वस्तुहरू, जनै सुपारी सहित सबै वस्तुहरू सङ्कल्प गरेर अनि हामीले अब ब्राह्मणलाई वरण गर्नुपर्दछ। ब्राह्मणलाई वरण गर्नुपर्दछ। त्यो ब्राह्मण वरणको सङ्कल्प सकिसकेपछि सर्स्यौँ, पहिला सर्स्यौँ छर्कनु पर्दछ। सर्स्यौँ छर्कन्छ जस्तै ओम अपसर्वन्तु एवो ते भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्ता रस्ते नश्यन्तु शिवाज्ञया अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभेद शिव कर्म समारभेद भनेर यसरी सर्स्यौँ छर्कनु पर्दछ। अब अनि वरिपरि भगवानका त्यो देवताको यज्ञ गरिने ठाउँमा सबैतिर वरिपरि सर्स्यौँहरू पनि छर्किसकेपछि भगवान ईश्वरको वन्दना गर्नुपर्दछ। ईश्वरको वन्दना गर्नुपर्दछ। अब पूर्वदेखि सुरु हुन्छ। पूर्वमा ओम ईश्वराय नमः इति पूर्वे भनेर पूर्वमा नमस्कार गर्नुपर्दछ।
ओम आग्नेयेश्वराय नमः आग्नेय भनेर आग्नेय कोणमा नमस्कार गर्नुपर्दछ। ओम यमेश्वराय नमः दक्षिणे भनेर दक्षिणमा भगवान यमराजको नमस्कार गर्नुपर्दछ। ओम निऋतीश्वराय नमः नैऋत्यपट्टि नमस्कार गर्नुपर्दछ। ओम वरुणेश्वराय नमः पश्चिमे पश्चिमपट्टि नमस्कार गर्नुपर्दछ। ओम वायव्येश्वराय नमः वायव्यपट्टि नमस्कार गर्नुपर्दछ। ओम सोमेश्वराय नमः उत्तरे, ओम सोमेश्वराय नमः उत्तरे भनेर उत्तरमा सोम भगवानलाई नमस्कार गर्नुपर्दछ। ओम ईशानेश्वराय नमः ईशाने भनेर पूर्व र उत्तरको बिचमा ईशान भगवान ईशानेश्वर भगवान हुनुहुन्छ। व्योमेश्वराय नमः ऊर्ध्वायाम आकाशमा नमस्कार गर्नुपर्दछ। ओम अनन्तेश्वराय नमः भूमिमा नमस्कार गर्नुपर्दछ। ओम सर्वेश्वराय नमः सर्वता भनेर सबैतिर नमस्कार गर्नुपर्दछ। ओम नमो भगवते रुद्राय। अब यस्तो प्रकारसँग सबै अब यसरी नमस्कार गरिसकेपछि अब हामी पूरकमा जम्मा अब यो नमस्कार गरिसकेपछि प्राणायाम त्रय भन्छ। तीन किसिमको प्राणायाम गर्नुपर्दछ। जस्तै अब कुम्भक रेचक र रेचकको सङ्ख्या चाहिँ 12-12 पटक भयो भने 12 तिया 36 पटक चाहिँ तान्नु पर्दछ अरे। 36 पटक तान्दाखेरि 12 पटक चाहिँ रोक्नुपर्छ, 12 पटक थुन्नुपर्छ भन्ने कुरा गरे हो है यो। अब त्यसै गरेर अब हामी अब पुण्यवाचनहरू पनि भयो। पुण्यवाचन है, ईश्वरको वन्दना गरिसकेपछि पुण्यवाचन हुनुपर्छ। तर यहाँ अगाडि पछाडि भएर चाहिँ यो दुईटामा चाहिँ 8सम्म ठिक छ, 9 10 र 11 चाहिँ अगाडि पछाडि भएको छ। सम्पूर्ण अब चाहिँ नि ब्राह्मण वरणका लागि सामग्रीहरू चाहिँ तयार गर्नुपर्छ। धोती, गन्जी, टोपी, छाता, जुत्ता, पञ्चपात्र, आचमनी र औँठी इत्यादि सबै वस्तुहरू राखेर सङ्कल्प गर्नुपर्दछ। अभिदुरांश भनेको चाहिँ अभिदुर ब्राह्मणहरू, त्रि भनेको तिनजना, चतुर भनेको चारजना, पञ्च भनेको पाँचजना, ब्राह्मण अनुवृत्वा ब्राह्मणहरूलाई वर्ण गर्नुपर्दछ। प्रामुखको यजमान कृताञ्जलि। अब यजमानले यसरी सङ्कल्प गर्नुपर्दछ। अब सङ्कल्प गर्नका लागि पहिला फुल छेता र दुबो कुशको टुक्रा पनि लिएर हात जोडिरहनुपर्छ। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम तत्सत, ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। पूर्व संकल्प सिद्धिरस्तु। अमुक गोत्रस्य अमुक प्रवरस्य अमुक शर्मणो मम अभिष्ट फलभावतये करिष्माण अमुक रुद्राभिषेक। जे रुद्री हो, जस्तै एक रुद्र मात्रै रुद्र पाठ पारायण कर्मणि, रुद्र अभिषेक कर्मणि भन्नु पर्यो। अनि त्यसपछि रुद्री भए रुद्राभिषेक कर्मणि भन्नु पर्यो। अब यस्तै प्रकारबाट मम गृहे भो ब्राह्मण पुण्याहं भवन्तो ब्रुवन्तो, हाम्रो घरमा हामीहरूलाई पुण्य होस् भनिदिनुहोस् हे गुरुदेव भनेर अब यजमानले सोध्नुभयो। ओम ब्राह्मणले ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम यसरी गयो। अब ब्राह्मणले फेरि अब यही सङ्कल्प पढेर ओम मम गृहे भो ब्राह्मणाः ओम ओम स्वस्ति भवन्तु ब्रुवन्तु भनेर भन्नु पर्यो। तिनचोटि भनिसकेपछि यजमानले ओम हरे ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भनेर यसरी स्वस्ति वाचन हुन्छ। अब यो त्यसपछि गएर अब जस्तै रिद्धिम भवन्तु ब्रुवन्तु यो तिनचोटि हुन्छ। अनि ओम वृद्धिम भवन्तु ब्रुवन्तु, ओम कल्याणम भवन्तु ब्रुवन्तु, ओम शान्तिम भवन्तु ब्रुवन्तु, अन्त्यमा ओम श्रियम भवन्तु ब्रुवन्तु। श्रीर्वर्चस्वमा ईश्य मार्गम अभिधात विद्या पवमानं महीयते धनं धान्यं पशुं बहुपुत्रलाभं सदसंवत्सरं दीर्घमायुः। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना सस्तो मित्राणाम् उदयस्तव अभ्यादिना शरीरेण मनसा सदिना निराजनं त्वं जी निरादिना पुरयन्नर्थिनां मासस्तं जीव सरदां सतं भनेर यसरी अब आशिष मन्त्रहरू पनि अथवा चाहिँ यस्ता प्रकारका मन्त्रहरूबाट चाहिँ अब पुण्यवाचनहरू पनि सक्नु पर्दछ।
अनि अर्घ स्थापना गर्नुपर्दछ। अर्घ स्थापना गर्नुपर्दछ। अर्घमा जे जे हाल्नु भनेको छ नि यहाँले हेरेर अब चन्दन, अक्षता, फुल, दुबो, कुशका टुक्रा, दही, घिउ, मह के मह त पर्दैन, दही घिउ र त्यसपछि यस्ता वस्तुहरू राखेर चाहिँ अर्घको पूजा गरिन्छ। अब आयो अर्घ स्थापनम अनि दीप पूजनम, दियो बालेर पूजा गर्नु पर्यो। दियो पूजनम। हरि ओम मा पृष्ठो देवी पृष्ठो अग्निः पृष्ठो पृथिव्यां पृष्ठो विश्वा ओषधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सहनो दिवास पातु नक्तम मा। यसरी दियो बालेर यसरी दियोको पूजा गर्नुपर्दछ अनि प्रार्थना पनि गर्नुपर्दछ। सविधि यो चाहिँ यहाँहरूको पुस्तकमै भएको हुनाले मैले यसलाई धेरै जोड दिइनँ, अहिले पछि सोधौँला। अब कलश पूजा, कलशको पूजा पनि विधि विधान सहित गर्नुपर्दछ। पहिला भूमिमा छुनुपर्दछ, आजिक र कलश बिचमा कलश छुनुपर्दछ अनि त्यसपछि गएर कलश छुनु पर्दछ, खाली कलश राख्नु पर्दछ, धानमाथि राख्नु पर्दछ, जलले भर्नु पर्दछ, सर्वौषधि चढाउनु पर्दछ। सर्वौषधि पञ्चरत्नहरू, सुपारी, पुष्पहरू इत्यादि सबै वस्तुहरू चढाएर कलशको विधि विधान सहित पूजा गर्नुपर्दछ। कलशको पूजा सकेपछि गणेशको पूजा आउँछ। गणेशको पूजा पनि त्यस्तै प्रकारसँग गर्नुपर्दछ। गणेशको पूजा सकेपछि रक्षाबन्धन पूजा, रक्षाबन्धनको पूजा गर्नुपर्दछ। अनि कलश स्कन्द प्रदेशे भनेको कलशको मुखमा फेरि देवी देवताहरू सबै हुन्छन्, तिनीहरूलाई पूजा गर्नुपर्दछ। ग्रामाधिपति देवताहरू पनि आफ्नो स्थानका, आफ्नो बसेका ठाउँका इत्यादि प्रकारका देवताहरू पनि को पनि पूजा गर्नुपर्दछ। यसरी अब दियो कलश गणेश हामीले यसरी प्रार्थना गऱ्यौँ, के अरे पूजा गऱ्यौँ। अनि नवग्रहको अब त्यो एउटा स्तुति छ। न जपाकुसुम सङ्काशं काश्यपेयमा द्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं दधि सङ्गतसाराभं क्षीरोधारणवशं मम नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं तरेणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं प्रियङ्गु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं शमो गुणोपेतं तं बुधं प्रणमाम्यहं देवानां च ऋषीणां च गुणं काञ्चन समन्निवं बुद्धिभूतं त्रैलोक्यसं तं नमामि बृहस्पतिं हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं नीलाञ्जन सभावासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं भनेर नवग्रहको पनि प्रार्थना गर्नुपर्दछ। नवग्रह प्रार्थना। अब त्यसपछि ग्रामाधिपति देवताहरूलाई नाम मन्त्रबाट चाहिँ त्यही कलशमाथि पूजा गरिदिनुपर्छ। अनि धूपबत्ती नैवेद्य भेटीहरू सबैतिर चढाउनु पर्दछ। अब प्रधान देवता पूजा आयो। ओम के मैले यसका मन्त्रहरू भन्नुपर्छ शिशिरजी?
मन्त्रहरू त सबै जस्तो सबै मन्त्रहरू त हामीले भन्नु नै पर्ला नि।
मैले अलि सुनिनँ हजुर।
मन्त्रहरू त हामीले सबै भन्नु नै पर्ला नि होइन र? सबैको यो हामीलाई सबैलाई चाहिने कुरा नि यो त मन्त्र त मन्त्र बिना त कुनै पूजा त हुँदैन। यो त सबै गुरुहरू सबै गुरुहरूलाई चाहियो नि यो त।
हुँदैन, ल अब चाहिँ नि
यो मन्त्रको क्लास चाहिँ छुट्टै हुन्छ नि। यो विधि अनुसारै हामी जस्तो हामीले दियो पनि त राम्रोसँग पूजा गर्न जानेको छैन। दियोलाई जस्तो विभिन्न किसिमबाट त्यो आह्वान गरेर या गच्छ या तिष्ठ भनिकन गर्नुपर्ने हुन्छ होला नि।
हजुर हजुर ठिक छ हजुर। अब प्रधान देवता पूजा, अब नवग्रहको प्रार्थना। सूर्य सौर मधेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं शंसने राहोर्बाहुर्बलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे न कुलाग्रह भनेर नवग्रहको यसरी प्रार्थना गर्ने। अब अथ प्रधान देवता पूजा आदौ ध्यानम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यो चाहिँ ध्यान गर्ने विधि, ध्यान गर्ने मात्रै है शिवजीको। अब आवाहनम, खाली हात यसरी देखाउने, खाली हात देखाइदिने यसरी। ओम एहो हि गौरी सपिना कपाणे शशाङ्कमौले वृषभाधिरूढ देवादिदेवेश महेश नित्यं गृहाण पूजा भगवन् नमस्ते। अब ध्यानम भयो, आवाहनम खाली हात देखाइदिने यसरी। ओम एहो हि गौरी सपिनाकपाणे शशाङ्कमौले वृषभाधिरूढ देवादिदेवेश महेश नित्यं गृहाण पूजां भगवन् नमस्ते। हरि ओम नमस्ते रुद्रमन्यव उतो त इखवे नमः। बाहुभ्यामुतते नमः। अब ध्यान भयो, आसन आवाहन भयो। अब आसन ज्याते रुद्र शिवा तनुरघोरा पापकासिनी रम्यं सुशोभनं दिव्यं सर्वसौख्यपरं शुभम् आसनं च मया दत्तं गृहाण परमेश्वर। श्री समस्ता शिवाय नमः। आसनं समर्पयामि। अब के म पढ्दै जाने हो?
हाम्रो
हजुर शिशिर सर,
दामोदर गुरुले भन्नुहोस् त, यो अब हामी कसरी अगाडि बढ्दा हुन्छ यो विषयमा?
होइन, ठिक, यो ठिकै छ। अब यो जो हाम्रो क्रम भएपछि अब हामीहरूले मन्त्रहरू त अब हामी प्र्याक्टिस गर्छौँ गुरु। अब कुन बेला कुन गर्ने भनेर भन्ने कुरो चाहिँ हजुरले एकपल्ट सर पढ्दै जाने। यो अनि यो क्रम बिग्रिएको चाहिँ हामीलाई क्रम सपार्नको लागि पनि हजुरले सल्लाह दिनु पर्ला।
ए हस्,
हामीलाई चाहिँ त्यो क्रमबद्ध हिसाबले र कुनै पनि मन्त्र नछुट्ने गरी हजुरले भनिदिने र अब हामी त्यसपछि अनि हामी प्र्याक्टिस गर्ने अनि नबुझेको कुरो हजुरलाई अनि सोधौँला अर्को क्लासमा।
अब यहाँ क्रम चाहिँ भने चाहिँ वरण गरेपछि चाहिँ नि सरस्यौँ छर्के नि वरिपरि नमस्कार गर्ने अनि पुण्यवाचन गर्ने त हो नि, त्यति हो, अरू केही पनि छैन, क्रम मिलेको छ अरू चाहिँ।
ठिक छ।
अब जामेघं गिरिसन्तहस्ते बिभर्ख्यस्तवे शिवाङ्गिरित्रतां कुरु माहि गुंषिः पुरुखं जगत्ता। उष्णोदकं निर्मलं च सर्वसौगन्ध्यसंयुतं पादप्रक्षालनार्थाय दत्तं ते प्रतिगृह्यतां। पाद्यं समर्पयामि। श्री शाम्ब सदा शिवाय नमः। अब अर्घको जल। ॐ मा शिवेन वचसा त्वा गिरिसन्ता विचकसिः। अब शिवेन वचसा त्वा गिरिशा च वदामसि यथा नः सर्वमिज्जगदयक्ष्मगुं सुमना असत। अर्घ्यं गृहाण देवेश गन्धपुष्पाक्षतैर्युतं करुणाकर मे देव प्रसन्नो भव शङ्कर। अर्घ्यं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। आचमनीयं जलं, करम पात्रको जल। ॐ मा अद्य वोच दधिभक्ता प्रथमो दैव्यो भिखक अहिंश्च सर्वाञ्जं भयन्त सर्वांश्च जातु धान्यो धराचिः पराशुभम्। सर्वतीर्थसमायुक्तं सुगन्धिं विमलं जलम् आचम्यतां मया दत्तं चन्द्रशेखर शङ्कर। स्नानीयं शुद्धजल। असौ जसताम्रो अरुण उत बभ्रुः सुमङ्गलः। जे चैनगो रुद्रा अवितो दिक्षो श्रेताः सहस्रशो वैखागुहेड ईमहे। गंगा सरस्वती रेवा पयस्विनी नर्मदा जलै स्नापितोऽसि मया देव तत शान्तिं कुरु मे। स्नानीयं जलं समर्पयामि। साम्ब सदाशिवाय नमः। ल अब यो ऊर्ध्ववक्त्रबाट चाहिँ भोलिबाट सुरु गरौँ। ल यहाँसम्म नबुझ्या कुरो केही कुरा हजुरहरूको केही गुनासो केही कुरा छ भनेदेखि भनौँ, अनि आजको सकिन्छ। आज त अब 13 जना हुनुहुन्छ, के भयो र?
गुरुहरूलाई कसलाई कसलाई के भन्न मन छ भन्नु होला। अनि विशेष गरी हाम्रो ढकाल गुरुले के भन्न मन छ भन्नु होला। मैले हजुरलाई त 8 बजे सबैलाई खोलिदिएको, हजुरलाई मात्र नखोलिदिए होइन।
गुरु मेरो एउटा कुरो गुरु क्वेसन।
हजुर।
यो तिलानी र कर्मपात्र एउटै हो कि के हो गुरु? तिलानी पूजा भनेर हाम्रोतिर तिलानी पूजा गर्छन् नि गुरु।
तिलानी र कर्मपात्र भने एउटै हो हजुर।
ए त्यो मैले चाहिँ कर्मपात्र निर्माण भन्नु तिलानी पूजा किन भएन भनेर कि गुरु? हाम्रोतिर
तिलानी भनेकै तिल जौ कुशहरू सबै हालेर गरिएको भाँडोलाई नै कर्मपात्र भनिन्छ, त्यसै अनुसारको त्यही पूजा हो।
अनि यो पुण्यवाचन छ नि गुरु?
हजुर।
हाम्रो चाहिँ यो पाखुरामा बाँधिने कि गुरु, दाहिने हातको?
हजुर हजुर।
त्यो पुण्यवाचन बनाइसकेपछि गुरु यो पाखुरामा बाँधिन्छन् नि।
हजुर, पोटलीका।
त्यो पुण्यवाचनै हो होइन गुरु, के हो त्यो?
पुण्यवाचनको प्रसाद बाँडे त्यो गर्दै हो, त्यो चाहिँ ठाउँको चलन हो। त्यही कारणले हामीले चाहिँ सुपारी हातमा दिने चलन छ यहाँ चाहिँ होइन?
हजुर।
र उहाँ चाहिँ पाखुरा बाँध्ने चलन छ, त्यति हो फरक।
ए त्यो कोही बाहिर जानु पर्यो भने त्यो फेरि फुकाएर जानु पर्ने भन्ने
त्यही भएर हो
त्यो चलन हाम्रोतिर।
गुरु यो प्राणायाम त्रयम कुर्यात भनेर भनेको यो ब्राह्मणले गर्ने हो कि यजमानले गर्ने हो?
ब्राह्मणले होइन, यजमानले गर्ने।
हजुर,
यजमानको। हजुर, ब्राह्मणले त बिहानै गरेर
यजमानलाई यो पुरोहितले गराउने।
हजुर हो। अब केही छ त? ल आजलाई सक्यो जस्तो। अब
हाम्रो यो उसमा क्रम कति नम्बरसम्म पुग्यो गुरु? अहिले हामीले त्योसम्म अलिकति एकचोटि
आजको क्रम चाहिँ 28 नम्बर सकियो।
ए हस्,
28 नम्बर सुरु हुन्छ भोलि।
29बाट अब भोलि सायद भोलि अब म हुन्न भन्ठानेको छु, त सायद हुन पनि सक्छु, मेरो जाने ठ्यान भएन।
अब भोलि हामी प्र्याक्टिस गर्छौँ। अब प्र्याक्टिस गर्दाखेरि केही उ भयो, केही कुरो जिज्ञासा भयो भने सोधौँला, नत्र भइहाल्यो नि गुरु।
हस्।
हस् त ल, अब
यो हाम्रो भिडियो ढकाल गुरुलाई अब कहाँबाट हेर्ने लिङ्क ढकाल गुरुलाई पठाइदिनु पर्ला होइन?
त्यो त मैले सधैँ पठाइदिएको छु, हिजो पनि पठाइदिएको छु।
हजुर ल।
उहाँ ढिला भएर अझ मैले बोलाइकन बोलाएको छु।
ए हजुर,
फोन गरिकन बोलाएको नि,
ए ठिकै छ। अब होइन फेरि हेर्न पाइन्छ।
ल अब बिदा हौँ है त।
उहाँले नबुझ्नु भएको कुरा मात्र हो।
हजुर बिदा हौँ गुरु, अब बिदा हौँ ल। ल नमस्कार,
हस् हस् हस्, नमो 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 गुरु।
नमो नमः ल।